गत फागुनदेखि हड्डी, घुँडा र नसा दुखेर थलिएका सिजा 6 का आँधी रावत घर नजिकैको स्वास्थ्य चौकीमा विशेषज्ञ चिकित्सा सेवा लिन पाउँदा दङ्ग हुनुहुन्छ। टाढाको अस्पताल जाने खर्च र साथमा जाने व्यक्ति नहुँदा रावतले झन्डै 9 महिनादेखि गाउँमै जडीबुटीबाट उपचार गराइरहनु भएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका विशेषज्ञ डाक्टरको टोली गाउँमै पुगेर औषधि उपचार गरेपछि धेरै बिरामी लाभान्वित भएका छन्।
हड्डी दुख्ने, कहिले तल जोड्ने दुख्ने, कहिले नट्टाको हड्डी दुख्ने, कहिले घुँडा दुख्ने, कहिले यो यहाँनिर यो कुप्तोमा नसा दुख्ने, त्यस्तै हुन्छ। बोक्ने मान्छे पनि छैन, आर्थिक पनि छैन, त्यही भएर त जडीबुटी पछि लाग्यो।
तन्देरी अवस्थामा होइन, यो ढाडमा मेरो अलि चोटपटक जस्तो थियो, त्यो भएको नाताले अहिले पटक पटक खाइने के खाइने खड्कुने, त्यही भएर मलाई के भन्ने मलाई केही औषधि पाइन्छ कि भनेर म यहाँ शिविरमा आएको छ।
दाहिने हातमा मासु पलाएर बनेको डल्लो दुखेर सिजा 6 की सीता रावतलाई पढ्न पनि समस्या थियो। 6 कक्षामा पढ्ने सीताको गाउँमै सर्जरी गरेपछि उहाँ रमाउँदै घर फर्किनुभयो। आर्थिक अभावका कारण अस्पताल पुग्न नसकेका बिरामीलाई मध्यनजर गर्दै सिजा गाउँपालिकाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चिकित्सक बोलाएर 2 दिने स्वास्थ्य शिविर चलाएको थियो। शिविरमा हाड जोर्नी, स्त्री रोग, जनरल फिजिसियन, दाँत रोग, मनोपरामर्श तथा फिजियोथेरापीको विशेषज्ञ सेवा प्रदान गरिएको हो।
शिविरमा विशेष गरी कुरा गर्दाखेरिमा हाम्रो टिममा हाड जोर्नीको हामी विशेषज्ञहरू छौँ, त्यस्तै स्त्री रोगको विशेषज्ञहरू हुनुहुन्छ, त्यस्तै जेनरल फिजिसियन हुनुहुन्छ, दाँत रोगको विशेषज्ञहरू हुनुहुन्छ, त्यस्तै मनोपरामर्शदाता पनि हुनुहुन्छ, त्यस्तै फिजियोथेरापीको विशेषज्ञ पनि हुनुहुन्छ।
निर्देशक रोकाएका अनुसार बिरामीको गम्भीरता हेरी केहीको उपचार शिविरमै भएको छ भने अस्पतालसम्म लैजानु पर्ने अवस्थामा निशुल्क उपचारको व्यवस्था मिलाइनेछ। दुर्गममा स्वास्थ्य शिविर चलाउँदा यातायातको पहुँच नभएर अस्पताल जान नसकेका तथा विपन्न बिरामीले सेवा पाएका छन्।
स्वास्थ्य शिविर जति गरियो त्यति एकदम चाहिँ हाम्रा बिरामी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै खर्च गर्नु, त्यो खर्च हुँदैन, त्यो खर्च रोकिन्छ।
विशेषज्ञ चिकित्सकको टोलीले 202 जनाको हाड जोर्नी, 95 जनालाई स्त्री रोग परामर्श तथा उपचार, 150 जनाको जनरल चेकअप, 130 जनालाई मनोसामाजिक परामर्श, 110 जनाको अपाङ्गता परीक्षण र 35 जनालाई दन्त सेवा दिएको छ। गाउँपालिकाले फेरि फेरि विशेषज्ञ सेवा उपलब्ध गराउन सकेमा आर्थिक अभावका कारण रोगले थलिएका बिरामीले ठूलो राहत पाउने थिए। कान्तिपुर समाचारका लागि दिबी बुढा, जुम्ला।